नमस्कार दर्शकवृन्द, स्वागत छ नागरिक आवाजमा। म कार्यक्रम प्रस्तुता दिलीप राई उपस्थित भइसकेको छु। दर्शकवृन्द, यति बेला हामी हल्दीबारी गाउँपालिका वार्ड नम्बर 3 मा आइपुगेका छौँ र यहाँ एकदम दुःखद घटना घटेको छ। किरात तेमेन युमा माङहिम जुन मन्दिर चाहिँ यति बेला तोडफोड भएको छ र यहाँ मन्दिरबाट लगभग 1 लाखभन्दा बढीको सामानहरू हराएको छ भन्ने हामीले जानकारी प्राप्त भएपछि हामी यहाँ रिपोर्टिङको लागि आइपुगेका छौँ र यसै क्रममा सबै कुराहरू हामी बुझ्नका लागि यसै समितिका सचिव हुनुहुन्छ, उहाँसँग हामी विशेष कुराहरू बुझ्नेछौँ र यहाँ के भएको हो र के के लगियो भन्ने विषयमा आज हामी उहाँसँग कुरा गर्न गर्छौँ। दाइ नमस्कार।
हजुर नमस्कार।
तपाईँ यो समितिको सचिव हुनुहुन्छ होइन? जुन घटना घट्यो यो घटना हिजो रातिको हो?
यो हिजो भन्नाले 2079 साल असार 6 गते रातिको घटना हो यो।
भनेपछि तपाईँ यस समितिको सचिव हुनुहुन्छ, जुन घटना घट्यो त्यो तपाईँलाई कति बेला थाहा भयो?
यो घटना चाहिँ हाम्रो कसरी थाहा भयो भने यो हाम्रो किरात तेमेन युमा माङहिममा बिहान बत्ती निभाउने, बेलुकी आएर बत्ती बाल्ने यहाँ चलन छ, त्यो सिस्टम छ, नियम छ। अब यो बत्ती बाल्ने काम चाहिँ यहाँ हाम्रै चाहिँ जो कि माङहिमकै सहसचिव धनहाङ साम्पाङज्यूले गर्नुहुन्छ र बेलुकी बत्ती बालेर जानुभयो, बिहान बत्ती निभाउन आउँदा अब माङहिम तोडफोड छ।
जस्तै बिहान ताला
तोडफोड भएपछि मलाई चाहिँ जानकारी भयो कि माङहिममा चोरी भयो भनेर। अनि लगत्तै म चाहिँ घरदेखि यहाँ आइपुग्दा प्रहरी प्रशासन यहाँ स्थानीय निकाय जुन वार्ड अध्यक्षज्यूलाई ल्याएर बिहान यहाँ सचिव मुजुल्कासम्म चाहिँ गरियो र चौकीमा पनि हामीले यसको अनुसन्धान इन्भेस्टिगेसनको लागि हामीले निवेदन पेस गरिसकेका छौँ।
उजुर गर्नुभएको छ।
हजुर,
जस्तै यहाँ के के हरायो त्यो मन्दिर बाहिरबाट जुन चेन गेट फोरियो, त्यसपछि भित्र पसियो, पसेपछि त्यो भित्र के के थियो, के के हरायो, कति रकम बराबरको सामानहरू हराएको छन्?
अब यो मोटामोटी सामानहरू अहिलेसम्म थाहा भए अनुसार हामीलाई एउटा एम्प्लिफायर औजा कम्पनीको समथिङ अहिले 70,000 समथिङ पर्छ। एउटा साउन्ड बक्स त्यो समथिङ 25,000 30,000 समथिङ पर्छ, ठुलो त्यो अब 300 वाटको हो। अनि साथै सोहीमा चाहिँ प्रयोग हुने तारहरू सबै, अनि लाउड स्पिकर के भन्छ यस्तै माइक्रोफोन 2 पिस अनि तेल 1 कार्टन। अहिलेसम्म हामीलाई चाहिँ जो कि यति चिज चाहिँ अब
हेर्दाखेरि त्यति सामान छैन,
हराएको हामीहरूले चाहिँ बुझेका छौँ र सो हराएको सामानको अहिले मोटामोटी रकममा परिणत गर्नु पर्यो भने 1 लाखभन्दा घटीमा चाहिँ आउँदैन, 1 लाखभन्दा बढी नै नोक्सानी भएको छ।
सामान हरायो।
हजुर,
जस्तै दाइ यो तपाईँहरूको शङ्काको घेरामा जस्तै तपाईँले यो मान्छेले अथवा यो व्यक्ति हो भन्ने कुनै त्यस्तो शङ्कास्पद कोही व्यक्तिहरू छन् तपाईँहरूकोमा?
अब शङ्खाले अब लङ्का डढ्दैन भन्ने उखान त छ, तर पनि केही एक दुई व्यक्ति यहाँ निगरानीमा छ, प्रहरी प्रशासनको निगरानीमा। यहाँ माङहिम निर्माण समिति, यहाँ शालिग निर्माण उपसमिति, यसको अनुसन्धानमा अहिले चाहिँ सबै जुटिराखेका छौँ। केही दिनमा ठोस कुरा पत्ता नै लाग्ला भन्ने आशा चाहिँ गरेका छौँ।
जस्तै तपाईँहरूको जुन यो मन्दिरभित्र तपाईँहरूको खाता पाता होइन, च्याब्रुङहरू आदि इत्यादि तपाईँको सबै कल्चरको कुराहरू यहाँ राख्नु भएको छ, त्यो चिजहरू चाहिँ हराएका छन् कि छैनन्?
त्यो चिजहरू पटक्क कुनै पनि छोएको छैन। झ्याम्टाहरू चाहिँ 4 थान थियो, त्यो जस्ताको तस्तै छ। च्याब्रुङहरू 3 थान थियो, त्यो जस्ताको तस्तै छ। अब त्यो साउन्ड बक्स पनि अब 2 पिस छ, 2 पिसमा 1 पिस चाहिँ त्यो स्ट्यान्डसँग थियो, त्यसलाई विचारमा त्यो पनि लानै थियो होला, तर त्यो स्ट्यान्डसँग अप्ठ्यारो भयो, त्यसलाई खोल्न सकेन र छोड्यो। पक्का पनि। अब त्यो किनकि एम्प्लिफायर एउटा साउन्ड बक्स चोर्नेले त्यो एउटा बाँकी त छोड्दैन, त्यसलाई अप्ठ्यारो भयो, त्यसले खोल्न जानेन र त्यो चाहिँ रहेको छ। अरू विशेष अब धेरै त्यो भेटी पैसाहरूमा केही छोएकै छैन, बाकसमा खाता पाताहरू छन् त्यो पनि कहीँ छोएकै छैन, जस्ताको तस्तै छ।
जस्तो तस्तै छ।
त्यो अहिलेसम्म चाहिँ जो कि अब त्यो कमसेकम भेटी पैसा त महत्त्वपूर्ण चिज हो, महत्त्वपूर्ण कुरा हो चोरको लागि। अब कुनै अब त्यस्तै अब दुर्व्यसनमा लागेको जुन व्यक्तिहरूको त लागि त झन् साह्रो नगद त ठुलो कुरा हो।
त्यहाँ भेटी चाहिँ कति जति थियो होला दाइ त्यहाँनिर भित्र?
अब करिब अब भेटी त्यहाँ हाम्रो बाकसमा त अब सधैँ नै रहन्छ 8-10 हजार सधैँ रहन्छ त्यहाँ। अनि यता रहेको भेटीहरू चाहिँ फाटे हुन्छ, के कति रहन्छ यो पुजारी र हाम्रो सहसचिवजीले मात्रै थाहा हुन्छ। हामी अब त्यसमा चाहिँ निगरानी गर्दैनौँ,
भनेपछि त्यो जस्ताको तस्तै त केही गरिएको छैन त पैसा चाहिँ।
केही छोएको छैन भन्ने उहाँहरूबाट अब भनाइ आएको छ।
तर यसरी चोरी भएको त्यो हुन थालेको चाहिँ यहाँ धेरै भएको छ हौ, 2-3 घर यसरी नै चोरी हुँदैछ होइन। तर चोरी गर्नको जो टेक्निक छ, जो यसको माहौल छ, एउटै छ। जस्तो मेरो घरमा चोरी भयो आजभन्दा लगभग तकरिबन 1 वर्ष पहिला चोरी भयो। मेरो घरमा अब समितिबाट पाएको केही काठहरू थिए, तकरिबन 15-16 केबी। त्यो चोर्दाखेरि ताला तोडिएको छ, मेरो घरको पनि ताला लगाएको थिएँ। ताला तोड्दाखेरिको जो सिस्टम छ, जो यहाँ ताला तोडेको अघि मैले हेरेँ र मेरो घरमा ताला तोडियो, एकदम ठ्याक करेक्ट सिस्टम र माहौल। जस्तै आज रातभरि, हिजो रातभरि पानी पऱ्यो नि, लाइट गएको थियो, सेम मेरो पनि रातभरि पानी पऱ्यो, लाइट गएको थियो, अँधेरो टाइम थियो, ताकि हिँडेको त्यो पाइला चिन्नु सकिएन। त्यस भएर हो त्यो तरिकाले एकदम ट्यालेन्ट तरिकाले एकदम माहौल बनाएर जो वातावरणको पनि पुरै एकदम भूमिका मिलाएर चोरिएको छ क्या। हजुर।
दर्शकबिन, हामी यति बेला हल्दीबारी वार्ड नम्बर 3 मा आएका छौँ, जुनमा चाहिँ किराँत धर्मावलम्बीको जुन मन्दिर चाहिँ अहिले तोडिएको छ। यहाँबाट सामानहरू चोरिएका छन्, जुन आवाज कम्पनीको एम्प्लिफायर, त्यसै गरी साउन्ड बक्स लगायत बत्ती बाल्नका लागि प्रयोग गरिने तेल, यसै गरी केही सरसामानहरू चोरिएको भनेर हामीले बुझेका छौँ। पक्कै पनि यस विषयमा सम्बन्धित निकायलाई ध्यान आकर्षण गराउन चाहन्छौँ, विशेष गरी प्रशासनलाई, विशेष गरी यस्ता गिरोहहरूलाई तपाईँहरूले पक्रेर कडाभन्दा कडा सजाय दिनुहुन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ। र अब हामी भित्र पनि गएर हेर्नेछौँ जुन मन्दिरमा के के भएका छन् र विशेष गरी आम दर्शक, आम जनताहरूलाई हामी यो पनि आह्वान गर्न चाहन्छौँ कि अहिले बर्खा मासको समय छ, अहिले पानी परिरहेको अवस्थामा धेरै मान्छेहरूले दाउ पार्ने हुन्छन्, धेरै मान्छेहरूको यही एउटा सेन्टिग्रेड हुनसक्छ, यही समयमा धेरै चोरीहरू हुने गरेका छन्। त्यस कारणले गर्दाखेरि हामी आम दर्शक, आम जनताहरू यसलाई संयम अपनाउनु पर्ने बेला आएको छ। र विशेष गरी जुन अहिले पवित्र स्थल मन्दिरभित्र पनि यति बेला चोरिएको छ, जुन यो निन्दनीय छ, जसको विषयमा यहाँका समितिहरूले यहाँका प्रशासनलाई जिम्मा दिएका छन्, यसको इन्भेस्टिगेसन गर्नका लागि उहाँहरूले जिम्मा दिनुभएको छ। र अब हामी भित्र गएर पनि हेर्नेछौँ त्यहाँ के के भएको छ, कस्तो कस्तो अवस्था भएको छ र जुन भेटीहरू 9-10 हजार रहेका छन् त्यो कुनै चलाइएको छैन भनेर पनि हाम्रा यस समितिका सचिवले बताउनु भएको छ। र लगिएको मात्र छ जुन एम्प्लिफायर लगायत साउन्ड बक्स र अन्य केही सामानहरू लगिएका छन् भनेर बताउनु भएको छ। दाइ, हजुरलाई धेरै धेरै धन्यवाद समयको लागि।
हवस्, धन्यवाद हजुर।
दाइ, यहाँ अहिले यो जुन घटना भयो, यो घटना तपाईँले कति बेला थाहा पाउनुभयो, कति बेला कुन समयमा थाहा पाउनुभयो?
यो घटना चाहिँ म यो जुन माङहिमको लाइट चाहिँ बिहानी पख मार्ने सम्बन्धमा जहिले म आउँछु, बिहान मार्छु, बेलुका बाल्छु।
ए हजुर।
अनि आज चाहिँ यो जुन घटना आज घट्यो अचानक, यो चाहिँ म आज लगभग 6:50 भएको थियो बिहानको। म आएर पूर्वपट्टिको गेट खोलेर पसेँ, बत्ती निभाउँदै निभाउँदै आएँ।
हजुर।
आउँदा यो पश्चिमपट्टिको गेटमा आउनुभन्दा अलिक अगाडि, थोरै अगाडिबाटै मैले चाहिँ यो चेन गेट चाहिँ खुल्ला अवस्थामा देखेँ, यस्तो यो अवस्थामा देखेँ।
हजुर। हजुर।
अनि त्यहाँबाट मेरो आँखा न तल झऱ्यो, तल झर्दा यो जुन हाम्रो चोरी भएको एम्प्लिफायर को चाहिँ यो फर्म कार्टुन भनौँ, यो चाहिँ यस्तो अवस्थामा थियो।
हजुर। जस्तै यो ताला चाहिँ फोरियो होइन, यहाँको ताला चाहिँ कहाँ छ? यो फोरिएको ताला चाहिँ?
यो ताला चाहिँ मैले जब यो यस्तो उग्रेको अवस्थामा देखेपछि हेर्दै हेर्दै नियाल्न आउँदा ताला चाहिँ कहाँ छ भनेर हेर्दाखेरि यहाँ हेर्दै आउँदाखेरि यो भेटेँ। यहाँ भेटेपछि मैले यहाँ देखेँ।
यो ताला यो।
अनि त्यहाँ मैले यसलाई छोएँ पनि, हेरेँ यो के भएको रहेछ भनेर हेर्दाखेरि चाहिँ यो चाहिँ तोडिएको रहेछ।
हजुर। हजुर। ओहो।
यो घटना चाहिँ ठ्याक्कै यति बजे भयो भनेर चाहिँ मलाई यकिन थाहा छैन र मैले गेस पनि गरेको छुइनँ। तर यहाँ यो किराँत मन्दिर पछाडिपट्टि पूर्व एउटा सुरेश्वर शिवालय मन्दिर छ, त्यहाँ हिजो सोमबारको दिन चाहिँ कीर्तन भोजनको कार्यक्रम हुँदा त्यहाँ हाम्रै साथीहरू 5-6 जनाले चाहिँ हिजो चाहिँ कीर्तन भजन गर्नुभएछ। लाइन थिएन, लाइन बिल्कुल थिएन, पानी एकदम भारी वर्षा आइरहेको बढी थियो।
र हिजोको वर्षा अलि बढी पनि थियो होइन, त्यही बेला लगभग यहाँ चान्स मारियो जस्तो हामी बुझ्दा हुन्छ।
हो हजुर, त्यही बेलामा चाहिँ भन्ने त्यो कीर्तनका साथीहरूले एकजना यहीँ हुनुहुन्छ, अहिले उता मिटिङमा हुनुहुन्छ, उहाँको मुखारबिन्दु मुखबाट चाहिँ त्यही बेला घटना घट्यो कि भन्ने उहाँको भनाइ मैले सुनेको छु।
हजुर।
त्यसैले मैले चाहिँ होला भनेर एउटा।
जस्तै दाइ यहाँ तपाईँहरूको यो मन्दिरमा यो तपाईँहरूको दानपेटिका थियो कि थिएन?
हजुर, त्यो चाहिँ अहिलेसम्म हामीले दानपेटिका राखेका छैनौँ, तर हाम्रो भावी योजना चाहिँ बिस्तारै अब यो भर्खर भन्दा पनि अब यो माङहिमलाई अब बिस्तारै कमी कमजोरी के के थप्ने भन्ने कुरा हाम्रो समितिमा चाहिँ कुराहरू चलिरहेछ।
हजुर। हजुर हजुर
यो दानपेटिका पनि राख्ने हामी नै थियौँ बिस्तारै।
हजुर। त्यसै म तपाईँहरूको यो भित्र यो मन्दिरभित्र तपाईँहरूको भेटीहरू केही रकमहरू थियो कि थिएन?
हजुर, यो मन्दिरको जुन यो हामी मुचलुङ भन्छौँ, यो जुन आर्ट स्टेपको छ, यसमा चाहिँ हामीले त्यही अब दियो क्लसहरू राखेको छौँ, त्यहाँ राखेको भेटी पैसाहरू छँदैछ।
हजुर हजुर
अनि उतापट्टिहरू हजुर एउटा केही पनि छोएको छैन।
हजुर। त्यहाँको चाहिँ केही चलाएन?
सिर्फ यहाँको चोरी भएको चाहिँ सिर्फ साउन्ड सिस्टम मात्रै हो।
ए हजुर
साउन्ड सिस्टममा पनि एउटा साउन्ड बक्स छोडेको छ अनि एउटा यो सानो स्ट्यान्ड छोडेको छ, अरू चाहिँ जम्मै लगेको।
हजुर। स्ट्यान्ड। हजुर। भनेपछि त्यस्तो तोडफोड भन्ने कुनै उहरू गरिएको छैन,
तोडफोड भन्ने छैन, त्यस्तो केही छैन।
अहिलेसम्म देखिएको छैन। अनि तपाईँहरूले यो कहाँ कहाँ चाहिँ अब तपाईँले उजुरी दिनुभएको छ? अब यहाँ मुचुल्का उठाउन आइसक्यो होला प्रहरीहरू होइन, के छ यसको विषयमा?
यो चाहिँ बिहान म जब यहाँ आएर यो घटना थाहा पाएँ, सुरुमा म पनि एकछिन त अब यो घटना कसरी घट्यो, मैले पो चाबी पो लाउनु गल्ती गरेँ कि यस्तै पो छोडेँ कि भनेर मलाई पहिला चाहिँ डर लागेको थियो।
हजुर।
तर भरे जब यहाँ मेरो सामानहरू हराइएको, साउन्ड सेटहरू हराइएको थाहा पाउँदा र उता ताला चाबी तोडिएको देख्दा चाहिँ मैले चाबी त सही नै लगाएको रहेछु, तर तोडिएको रहेछ अनि चोरिएकै रहेछ भन्ने थाहा पाएपछि मसँग यो पानीको बिहान बिहान पानी पर्छ, म अहिले मोबाइल पनि बोकेको थिइनँ।
ए हजुर हजुर।
यहाँ पल्लो सुरेश्वर भन्ने मन्दिरको पुजारी गुरु, उहाँलाई तुरुन्त मैले बोलाएर, गुरु यहाँ घटना घटेछ, किराँत मन्दिरमा चोरी भएछ आज, तपाईँले चाहिँ एकल फोन गरिदिनु पऱ्यो हाम्रो अध्यक्षज्यूलाई भनेर मैले उहाँलाई बिन्ती गरेपछि उहाँले पनि ए हेर्नुभयो, ए हो त रहेछ त भनेर उहाँले तुरुन्त कल गर्नुभयो। कल गरेपछि हाम्रो अध्यक्षज्यूलाई कल लागेपछि मैले बोलेपछि यस्तो यस्तो भयो अध्यक्षज्यू, तपाईँ तुरुन्त आउनु पऱ्यो र हाम्रो यो माङहिमको निर्माण तथा व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीहरूलाई चाहिँ तुरुन्त फोन गर्नुहोस् है, मसँग मोबाइल छैन भनेपछि अध्यक्षज्यूबाट सम्पूर्ण हाम्रो माङहिमको निर्माण तथा व्यवस्थापन समितिका पदाधिकारीहरूमा फोनको मार्फत जानकारी भयो, उहाँहरू आउनुभयो, तुरुन्तै आइपुग्नुभयो। तत्पश्चात यहाँ हामीले हाम्रो यहाँ यही माङहिम व्यवस्थापन समितिको बमबहादुर पन्नमाज्यू पनि आउनुभयो। उहाँ आएर चाहिँ प्रहरीलाई इन्फर्म गर्नुभयो। प्रहरी इन्फर्म गर्नुसाथ लगभग 10 मिनटभित्रमा आइपुग्नु भएको थियो।
हजुर।
आइपुगेर यहाँको के के भयो, कसो कसो भयो भनेर चाहिँ यहाँ मलाई नै सोध्नुभयो। मैले एकाएक लेखेँ अनि उहाँले एउटा टिप्पो लेख्नुभयो। त्यो लेखेर उहाँहरूले के भन्नुभयो भने हामी एक नम्बरमा निवेदन दिनुहोस्, इलाका चौकीमा एउटा निवेदन दिनुहोस्।
हजुर हजुर।
अनि त्यस पश्चात उहाँहरूले भन्नुभयो हामी पनि यस केसलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ अनुसन्धान गर्छौँ, खोजीनीति गर्छौँ होइन भन्ने उहाँहरूले आश्वासन दिनुभयो।
हजुर
त्यस पश्चात सचिवज्यू पनि आइपुग्नुभयो, यो मन्दिरको सचिवज्यू आउनुभयो।
हजुर
उहाँलाई भने मैले उहाँलाई पनि यो सबै देखाएँ त्यहाँबाट। अनि त्यतिखेर हामी लगभग व्यापक भेला भइसकेको थियौँ।
हजुर हजुर। दाइ अब हामी यतातिर जाउँ होइन, यहाँ तपाईँको केही सामानहरू पनि देखिँदैछ।
अनि
यो सामानहरूमा यो बक्साहरूमा चाहिँ के के छ यो बताइदिनुहोस् न, केही गरेको छै छैन?
हजुर हजुर, यो बाकसहरू केही उहाँहरूले केही गर्नु भएको छैन, जस्तो ताला चाबी राखेको छौँ त्यस्तै छ हाम्रो, यहाँ छोएको छैन।
हजुर।
यहाँ
यो भित्र चाहिँ के छ त? यो बक्सामा चाहिँ के राख्नु भएको छ त्यस्तो केही भन्न मिल्छ भने?
यो बाकसमा भन्न मिल्छ हजुर, यो बाकसमा यही माङहिममा चाहिने दियो कलशहरू छन्, ब्यानरहरू छन्,
हजुर। ए हजुर।
माङहिममा चाहिने रसिदहरू छन्, पुराना काटिएको रसिदहरू छन्।
हजुर,
अनि यसमा चाहिँ सम्पूर्ण हाम्रो यो माइनिङ खाता यो समितिको विभिन्न यो स्टेप स्टेप विभिन्न खालको चाहिँ हामीले लेखाजोखा गरेर अभिलेख राख्ने खातापाताहरू हामी यसमा राखेका छौँ।
खाता पाताहरू छ त्यहाँ। हजुर,
यो केही
भनेपछि यहाँको यो कुनै पनि केही चिज यहाँबाट हराएको छैन होइन?
केही छैन, यहाँ केही त्यस्तो हराएको छैन, यहाँ छोएको पनि छैन।
हजुर हजुर।
कुर्सीहरू पनि जस्ता तस्तै थियो यहाँ।
त्यसपछि यो तपाईँहरूको
यो च्याब्रुङहरू हो, केही जस्तो छ त्यस्तै छ।
च्याब्रुङहरू केही गरिएको छैन
यो साउन्ड बक्स जस्तो स्ट्यान्ड सहित छ, उतापट्टि पनि त्यस्तै थियो, सेम यस्तै चाहिँ चोरी भयो।
यो एउटा। हजुर, ए स्ट्यान्ड पनि लग्यो त्यसको, यो चाहिँ लगेन होइन त?
स्ट्यान्ड सहित यो लगेन, एउटा लग्यो एउटा लगेन, यो चाहिँ छ माथि।
ए जुन यो तपाईँहरूको यो ढोल के छ होइन, यो च्याब्रुङ, यसमा तपाईँहरूको तिनवटा थियो, तिनैवटा छ।
हजुर
त्यो फुटेको छ नि, त्यो अहिले फुटाएको हो कि के पहिल्यै हो?
हजुर, तिनवटा थियो, तिन यो पहिले नै यो फुटेको हो, यस्तै हो, यो माउले खाएको भनौँ, फुटेको।
ए ए हजुर हजुर हजुर। भनेपछि अहिलेको सबै हेरिरहँदाखेरि चोरिएको भनेको एम्प्लिफायर र एउटा साउन्ड बक्स मात्र
साउन्ड बक्स, माउथ स्पिकर अनि मल्टिप्लग।
र तेल पनि चोरी भयो भन्ने कुरा भयो होइन, जुन बत्ती बाल्नको लागि। हस्, धन्यवाद तपाईँलाई धेरै धेरै।
धन्यवाद।